कारवाही गर्नुपर्ने, कारवाही हुन्छ तपाईँलाई मजाले।
ल हेर, म आएपछि आउँछ क्या। आमा यी होइन के हो, केही छ क्या हो? ल भगवान् रक्षा गर्नुहोस्। मर्निङ भ्यू है, यो चाहिँ पुरै हुस्सुले पुरै छेकिरह। हेलो हेलो अभि।
नमस्ते, मेरो नाम मन्जु गुरुङ।
सो हेलो नमस्ते ब्युटिफुल जनता, आज welcome to my another vlog. आज म धादिङ ज्वालामुखी गाउँपालिकादेखि गङ्गा जमुना गाउँपालिका घुम्न जाँदैछु। त्यहाँ चाहिँ गङ्गा जमुना झरना र गङ्गा जमुना मन्दिर छ, अनि हामी त्यहाँ घुम्न जाँदैछौँ पुरै परिवार। हाम्रो परिवार एउटा छुट्टै, अनि यता यो अपिल भाइहरूको छुट्टै, दुई परिवार तिन परिवार हामी आज त्यहाँ घुम्न जाँदैछौँ है। नजाने ल नि त। अनि यहाँनिर हाम्रो गाडी रेडी छ। अनि त्यसपछि यहाँ त्यो चाहिँ हाम्रो धादिङको एकदमै प्रसिद्ध ठाउँ हो है गङ्गा जमुना। त्यहाँ चाहिँ झरना छ, मन्दिर छ होइन, अलि हाई एल्टिट्युडमा भएको ठाउँ हो, अग्लो ठाउँमा हो। अनि पुगे, say hi to camera man. कतिको एक्साइटेड हो त नि ल है।
खतरा नुहाउनु पर्छ,
अनि त्यसपछि त्यही हो, त्यहाँबाट हामी रुबी भ्याली पनि जानुपर्ने हुन्छ। रुबी भ्याली, त्यसपछि भैरवी सबैतिर जाने प्लान छ।
घुम्नु पर्छ।
अब हेरौँ त्यहाँ गएपछि के हुन्छ। अहिलेलाई चाहिँ अब हामी यहाँ घरबाट निस्किन लागेको। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड। अब चाहिँ हाम्रो दुईवटै परिवार यहाँ भेट भइसक्यो है। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। कतिको एक्साइटेड हो सर?
ए एकदम।
विशु तिमीहरू बाइकमै जाने हो? यहाँ हाम्रो यहाँ दुईजना काका र उयो बाइकमा जान्छ। यहाँ बोजैहरू वालछ्याल मान्छे छ है। Excuse me, say hi to camera. Way कहाँ जाने हो?
कस्तो सन्जु त के हो त?
हामी गङ्गा जमुना जाने हो, गङ्गा जमुना दर्शन गर्न जान लाग्यो।
हामी नि
हेलो हेलो।
नमस्ते, मेरो नाम मन्जु गुरुङ।
अब हामी यहाँबाट निस्किनु लागिसक्यो।
हाम्रो गाडी यो रहेको छ होइन, हामी जाने गाडी।
यसलाई कस्तो राँड देखेँ होइन।
ओके
अभि अभि अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। सब रेडी भइसक्यौँ। आमा पिचकुले सचिन भाइ, say hi to camera man. चस्माले म लो धुलो पर्छ कि यो परेर सानो हो क्या।
ओ शिव, मैले उतापट्टि गाडीमा चढ्नु।
जहाँसुकै जाऊ। दुईटा गाडी, एउटा दुईटा। हामी गङ्गा जमुना जाँदैछौँ, दुईटा गाडी। ओ say hi to camera please, say hi. कहाँ हाल्ने यो? माथि जाऊ त भाइ। ल त पास गरेर माथि जा हाल त।
यो समाउ है।
अब हामी यहाँबाट जाँदैछौँ है फुटबल ग्राउन्डबाट। हाम्रो गाडी। न्याप्ली हाई गर, न्याप्ली यता हेर्न, हेलो गर त। हजुर गर, हजुर आमा अगाडि छ, यता केटाहरू माथि चढिसक्यो, अब जानुपर्ने हुन्छ है। सन्जु मन्जु
अन्जुको पालो। के अरे?
मर्निङ भ्यू है, यो चाहिँ पुरै हुस्सुले पुरै छेकिरह। अब चाहिँ हामी पाल्पा भन्ज्याङ आइपुग्यो। अब यहाँबाट उता चाहिँ हाम्रो धादिङ सदरमुकाम काठमाडौँ पोखरा जाने बाटो, यताबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब यहाँ मान्छेहरू धेरै झर्छ है। यहाँबाट चाहिँ अब हिमालको भ्यू देखिन थालिसक्यो है। पुरैमा पिरिम बसियो कुरै कुरैमा।
त्यसपछि के हो मलाई नि थाहा छैन।
कहाँ गयो तिनीहरूको गाडी? अहिले चाहिँ हामी सल्लाहघारी भन्ने ठाउँ आइपुग्यो। यो पनि एकदम घुम्नलाई एकदम दामी ठाउँ हो। अनि यहाँ चाहिँ काले भाइ अहिले चाहिँ सल्लाहघारी भन्ने ठाउँ आइपुग्यो है। यहाँनिरको भ्यू त यो त्यहाँ ल ल मैले भन्थेँ नि ल मजा नि लाग्छ। यहाँ भ्यू एकदम दामी छ घुम्नको लागि। यो अहिले जता नि घुम्ने ठाउँ बनाउनु भनेको लभै हो क्या है। I love you I love you भन्दै बनाउने ठाउँ।
अहिले चाहिँ हामी ज्यामिरे बजारबाट माथि गइसक्यौँ। यहाँ चाहिँ सल्लाह नबजा न ड्याङ ड्याङ, अहिले रोक्छ क्या फेरि। अहिले चाहिँ हामी यो ज्यामिरे बजारबाट माथितिर लागिसक्यौँ। ओ मान्छेहरू त काले भाइ कहाँ हो? काले भाइ कहाँ हो? यस्तो दामी भ्यू। इन्डियाको चस्मा हो मेरो हो। यहाँनिर चाहिँ मिठो भ्यू, यता बादल मुनिबाट मिठो भ्यू छ है, मिठो लभली लभली लभली। हिमालको नजरा बापा, एक यतातिरको चाहिँ सबै छोपियो अहिले देखिन्छ होला। अहिले तुवालो लाग्दैछ, बादलहरूले छोपिरह। यतापट्टि मनास्लु। रोक्नु रोक्नु। अहिले चाहिँ हामी के अरे सल्यानटार के अरे त्रिपुरा सुन्दरी गाउँपालिका, अब त्यहाँबाट होला, त्यहाँबाट प्रवेश गर्ने होला। अहिले चाहिँ हामी ज्वालामुखी गाउँपालिकामा थियो जस्तो लाग्थ्यो। अब हामी टारीबेसी आइपुग्नु लाग्यो। अहिले ओह्रालो लाग्दैछ। यहाँ जाडो भएर मान्छेहरू पुरै डल्लो परिसक्यो। अगाडि गाडीले ओभरटेक गर्यो। अब यहाँनिर चाहिँ टारीबेसी खोला छ, त्यो म देखाउँछु।
तर भोक लागेर मर्न लाग्यो गाइजहरू मलाई।
मलाई हामीलाई पनि भोक लाग्यो। हिजो भात कति बेला खाएको थियो हामीले? ए त्यही जाने बेला खायो नि, तर त्यहाँ राति लोत भयो यार चिसोमा। त्यो हामी पनि त्यता माथितिर त गएको थियो। त्यो रोड एकदम दामी दामी थियो। गाउँमा अहिले एकदम धेरै विकास हुँदैछ है, यसरी पिच रोडहरू यताउता दामी बन्दैछ।
बस हेरेन भन्ने हो कि
अब यहाँबाट यस्तो दामी खोलाको भ्यू छुट्टै उयो दामी। उयो त्यो ढुङ्गा छ नि, ठुलो ढुङ्गा, त्यहाँनिर हामी पौडी खेल्न आएको थियो क्या त्यो। यहाँ हामी लोत पौडी खेल्न आउँथ्यो क्या पहिला। अब हामी यहाँबाट टारीबेसी खोला तरिसक्यौँ हामी। अब उकालो लाग्दै यसरी जाने हो क्या, यसरी जोत्दै। ओ my God, त्यो चाहिँ दामी भिड देखिसक्यो है। अहिले चाहिँ हामी अब कहाँ आइपुग्यो थाहा छैन, तर यो आगिन चोक डाँडा आइपुग्यो हामी। हुन्न नि अब त कति ओइसम्म है काले भाइ, दह्रोसम्म है। अब चाहिँ हामी धेरै नै माथि आइसक्यो है। त्यहाँ माथिको भ्यू देख्न सक्नुहुन्छ। ऊ हिमाल हिमाल। अहिले चाहिँ हाम्रो यहाँ बिचमा थोरै ब्रेक भएको छ। अन्जु बहिनी
हाई, चस्मा लगाएको मजा राम्रो देखे राम्रो।
अब राम्रो देखेँ यता।
नमस्ते सबैजनालाई।
ओहो अपिल त रातै भएको त दुईवटा। र अहिले चाहिँ हाम्रो थोरै ब्रेक पछि हामी अब उकालो लागिसक्यौँ। त्यहाँनिर हिमाल देख्न सक्नुहुन्छ तपाईँहरू। र हाम्रो अहिले यहाँ एकजना मेम्बर हाम्रो बिच। अहिले चाहिँ हामी एकदम अफ रोडको एकदम एक्सपिरियन्स लिँदैछौँ है।
ल केटा स्पिकर बज्यो।
कुन गाउँ आइपुग्यो चाहिँ थाहा छैन, तर एकदम अफ रोड छ। त्यता पारी हिमालहरू डाँडा काँडा धुलो नै आँखा टाँसी। मैले गीतै बिर्सेँ। अब चाहिँ हामी गङ्गा जमुना गाउँपालिका प्रवेश गरिसकेका छौँ। हामी चाहिँ लगभग पुगिसक्यौँ, तर एकदम अफ रोडको मजा लिँदैछौँ हामी। हाम्रो चाकको हड्डीको माबेन भइसक्यो।
हाम्रो चाकको उपचार गरिदिनु पर्यो यो उसले है।
हामी जाने कहाँ हो? यो गङ्गा जमुना गाउँपालिकाको लो अध्यक्षहरू के के हो पारा, यो रोड बनाउनु पर्यो। यस्तो नराम्रो रोड यार, चाकको हड्डी गइसक्यो ल।
त्यही भने यार। ए
छौँ तर यस्तो अफरोड छ नि, यस्तो हल्ला नि उल्लाउन नि मरे नि। हरू काटेर आइसकेको छौँ हामी यो बाटोबाट। एकदमै अफरोड, यति कि कुरै नगरौँ, चाकको हड्डी कि माबिहेन भइसकेको छ। अब हामी गन्तव्यको एकदमै धेरै नजिक आइपुगिसकेका छौँ। यहाँ चाहिँ हिले पोखरी भन्ने ठाउँ आइपुग्यो हामी। यहाँ स्कुल रहेछ। हामी लेकमा आइपुग्यौँ भनेर चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यहाँनिर भेडा हामीले देख्न सक्छौँ है। ऊ भेडा भेडा।
भेडा भेडा। ओहो फाइनली गाइज हाम्रो धादिङको एकदमै उत्तरी भेगमा आइपुगिसक्यौँ, त्यही भएर हामीले भेडा पनि देखिसक्यौँ।
यो चाहिँ मलाई
तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू चाहिँ एकदमै बबाल छ, तर सागलाई पनि बबाल मजा आइरहेको छ। हेर त यस्तो हल्ला आउँछ, के गर्यो के हो के गर्यो। बाटो चाहिँ एकदमै एकदम धेरै अलि नराम्रो रहेछ है कति। यहाँनिर चाहिँ हामीले मिनी झर्ना देखिसकेको छौँ है, सानो झर्ना। केटाहरू सेतै सेतो फुले मान्छे जस्तो भइसक्यो। हामी लगभग आइपुग्नु लाग्यो, तर हामीले यति धुलो खाइसक्यौँ नि सेतै भइसक्यो। यो लुगा पनि सेतो भएर उसकोमा देखिन्छ यो धुलो। यो चाहिँ हाम्रो पछाडिको भ्यू है, हामी त्यो डाँडा छिचालेर आएको भर्खरै। अहिले चाहिँ हामी यो कुण्डमा आइपुग्यो है। एकदमै अफरोड छ, कच्ची एकदम धेरै। यहाँनिर एकदम दुईवटा गाडीको जम्का भेट, यो चाहिँ एक्सिडेन्ट भनेर जस्तो गरेर। ओहो यस्तो बाटोबाट जाँदैछौँ हामी। बाटो चाहिँ एकदम खत्तम छ है। उए लभली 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 भ्यू है, लभली भ्यू लभली। र अब चाहिँ हामी यहाँ यो फुलखर्कको चोकबाट चाहिँ यहाँनिरबाट चाहिँ हामी मासतिर जानुपर्ने रहेछ।
मिनीको मिनीभन्दा अलिक ठुलो छ।
हाम्रो टोलीहरू मासतिर लागिसके। अब हामी यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। तपाईँहरू यहाँनिर मेडिकल चोक भन्ने ठाउँ रहेछ, धादिङ बेसी गङ्गा जमुना गाउँपालिका फुलखर्क। यता हामी गङ्गा जमुना जाँदैछौँ। यहाँ चाहिँ हामी यो चोकमा आइपुग्यौँ, मेडिकल चोक भन्ने ठाउँमा। अब हामी माथितिर जुन हाम्रो मेन डेस्टिनेसनतर्फ लाग्दैछौँ। अब हेर्नुपर्छ।
ल हेर न, अघि त्यस्तो चुच्चो थियो डाँडा, अहिले बराबरको लाइन आउनु लागिसक्यो।
अनि यहाँसम्म चाहिँ हामी माथि थियौँ होइन। अनि यहाँ चाहिँ हामी यो पुलिस चौकीमा आइपुग्यौँ।
पछि जानु त उति जानु।
अनि यहाँबाट चाहिँ पछाडि बस्नु भनेर हामीलाई रिक्वेस्ट गरेको सँगै हामी अब तल झर्दैछौँ है, तल बस्नुपर्ने हुन्छ।
जे होस् हाम्रै
यहाँनिर चाहिँ हामीलाई सरहरूले रोक्नु भएको छ अनि यहाँको रुल्सहरू यताउता सम्झाउँदै हुनुहुन्छ है।
रुल्स फलो गर्नु।
यतापट्टि चाहिँ
यो 5 जनाकोमा कसको गयो?
हजुर
हामी उभिरहेको छ, तपाईँहरू हेरिदिएर आएको, त्यहाँबाट देखिरहेको छु मैले तलबाट, तल झारेर आइज है भनिरहेको छु। कारवाही गर्नुपर्ने, कारवाही हुन्छ तपाईँलाई मजाले।
हाम्रो चेलीबेटीहरू त्यहाँ पुरै डल्लो परेर बस्दैछन्। हजुर अब हामी चाहिँ लगभग आइपुगिसक्यौँ। अहिले चाहिँ हामी यसै उभिएर जाँदैछौँ। आइपुग्यो हामी, फाइनली हामी आइपुग्न लागिसकेको छौँ। यो चाहिँ हाम्रो डेस्टिनेसन हो। मन्दिर चाहिँ त्यहाँनिर छ है।
पानी पर्न लाग्छ हेर्नु न है।
हामी चाहिँ यसरी
ओ यो माथि के हो, गुम्बा हो क्या?
यहाँनिर गुम्बा रहेछ। ऊ हामी लगभग आइपुग्यौँ। अब ऊ त्यहाँनिर मन्दिर अनि त्यो हामी आएको ठाउँ चाहिँ यही हो, तर झर्नै छैन त, पानी अलिअलि होला, पिलिल्ल होला है। लो न लो न ओइ लो न, अब मोबाइल कसले समाउने? आइपुग्यो फाइनल्ली हामी गङ्गा जमुना आइपुगिसक्यौँ। यो चाहिँ फाइनल नजरा। ओइ यो ढुङ्गा हेर्न खतरा है। फाइनली हामी आइपुगिसक्यौँ है। यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन।
झर्ना हेर न, झर्ना।
झर्ना अहिले जुम गरी गरी देखाउनु पर्छ। ऊ त्यहाँ माथि झर्ना देखिरह। हो हामी चाहिँ गङ्गा जमुना आइपुगिसकेछौँ। म तपाईँहरूलाई देखाउँछु है, स्वर्ग हेर्ने हो स्वर्ग भन्दै यस्तरी गरेर। ऊ यो चाहिँ गङ्गा जमुना है। त्यहाँ चाहिँ झर्ना चाहिँ बिच बाटोमै बिचमै हराउँदो रहेछ है, धेरै अग्लो भएर। ए आइपुग्यो।
यिनीहरूलाई पनि सजिलो भयो बस्नु पाएर।
कस्तो लाग्यो? एक्सपेक्टेसन भर्सेस रियालिटीमा के लाग्यो?
अलिकति झर्ना चाहिँ ठिक भएन।
अब यति बेला पानी घट्ने बेला भयो नि त।
हजुर बवाल।
ठाउँ कस्तो छ ठाउँ? तेरो एक्सपिरियन्स बता आजको राइड बवाल भएन गाडीमा यात्रा?
एकदम बवाल।
ल है हामी आइपुगिसक्यौँ होइन।
यात्रा चाहिँ अलि नराम्रो भयो।
अनि हाम्रो चाहिँ दुई परिवार आज पुरै गाउँै खाली घरै खाली गरेर आयो। यहाँ चाहिँ प्रवेशद्वार छ है सर।
तिमीले टाइम त लोत पाउँछ क्या भिडियो बनाउनु, सुसु गर्नु पनि यार मर्नु लाग्छ।
जाउँ। कहाँ जानु लाग्यो अहिले?
अनि म घुम्नै आएको अनि हिँड्नु पर्यो।
के गरेको नहुने, के गर्यो भने त्यहाँ नहुन्छन्?
कुकुरले टोक्यो भने चाहिँ त्यहाँ नुहाउनु गयो भने अब पवित्र, केही हुँदैन।
जे भयो नि मन्दिर हो। अब
एउटा त्यो भनाइ कि पुरानो भनाइ त्यो अर्को न्याप्ली
म जाने र सिधै ले बाटो यहाँबाट त तिमीहरू किन घुम्ने?
ए यहीँबाट कहिले कहिले घुम्ने आओ। र अहिले चाहिँ हामी कुकुरले टोकेको भाइ बहिनीहरूलाई त्यहाँ एउटा झर्ना पानी नुहाउने ठाउँ छ अरे, त्यहाँ चाहिँ कुकुरले टोकेको मान्छेहरूलाई नुहायो भने त्यो एउटा यहाँको भनाइ नि मुला एउटा त्यस्तो छ अरे होइन, नुहाउनु पर्छ अरे त्यहाँ भनेर लिएर जाँदैछौँ। यहाँ सबैजना जाँदैछौँ, उता पछाडि मान्छे आउँदैछ। अहिले चाहिँ यो कुकुरले टोकेको नुहाउने भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ हामी है। ओइ कुकुरै रहेछ है, ओइ कुकुर भने त कुकुरै बनाएर रहेछु यहाँनिर। यो चाहिँ कुकुर धारा हो यसको नाम, अब कुकुरै बनाएर राखेको रहेछ है। यहाँ माथिबाट बर्खामा भए ठुलो झर्ना आउँथ्यो होला, अहिले चाहिँ छैन रहेछ। लास्टै गाह्रो, धेरै माथि हाइटमा भएर होला गाह्रो छ। यसो पानी छेपाउने छ्याप्लुङ छुप्लुङ पारेर। ए कुकुरले टोकेको ठाउँमा नुहाउने ठाउँमा चाहिँ यस्तो कुकुर नै बनाएर राखेको रहेछ है। अब केटाहरू नुहाउँदैछ, अलिअलि पखाल, अलिअलि पानी छम्क्यौँ न ज्यानमा,
यता हेर ए भिडियो हान्न लाग्यो तिमीले।
मलाई पनि टोके त छैन त्यही नि, यसो अलिअलि पखालिदिउँ न होइन, अलिअलि यसो त्यो ठुलोमा त भिज्छ क्या। ऊ कुकुर यहाँ यसो कुकुरले टोकेको ठाउँ नुहाउने, कुकुरले टोकेकोहरूलाई नुहाउने ठाउँ भनेर कुकुरै रहेछ है यहाँ चाहिँ। मलाई पनि टोके त छैन त्यही पनि ल यही नुहाएको भनेर। ओम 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 हिम चामुण्डा नम ओम ओम, सबैजनालाई केही नहोस् ल है, कुकुरले टोकेको है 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 ल भयो।
तर मलाई यहाँ त उसो गर्नै पर्यो।
अहिले चाहिँ हामी यहाँ रक गार्डनमा आउँदैछौँ। पुरै ढुङ्गाहरूको यस्तो दामी दामी ठाउँ छ,
सानो
चकचका धवन।
आँटे होइन
अब चाहिँ हामी यहाँ रक गार्डनमा चढ्दैछौँ है। म पहिला चढ्छु अनि बल्ल भिडियो बनाउँछु। त्यसमा सही छैन सिस्टम पनि है।
छिटो
चाहिँ म चाहिँ यहाँ पुरा रक गार्डनको यो खतरा दामीवालामा चढ्दैछु।
मेन भर्सेस ओइलको लागि टप्ने भयो।
जुत्ता सही छ कि त्यो हामी चाहिँ यहाँ चढिसक्यौँ। देखा त यो भ्यू देखा पुरै
स्वर्ग हेर्ने हो स्वर्ग।
दामी दामी दामी, यस्तो दामी रहेछ। यो चाहिँ रक गार्डन है यहाँको, गङ्गा जमुनाको। यहाँनिर झर्ना छ है, पुरै यस्तो दामी झर्ना छ। अनि यहाँनिर कुकुरले टोकेकोलाई नुहाउने ठाउँ भनेर यहाँ नुहाउँदै हुनुहुन्छ सबैजना है। अनि हामी चाहिँ यहाँ सबजना यो ढुङ्गामा चढेको केटाहरू जति चाहिँ पह त्यति सामान हुँदैन, अलिक डरेसम्म है। आइज आइज ऊ त्यो विपिन तिमी तल नि जाऊ ल फेरि। यहाँ चाहिँ यो ढुङ्गा यत्रो ठुलो ढुङ्गा रहेछ होइन, यो मन्दिरको मुनिबाट होइन। अनि यहाँनिर चाहिँ त्यहाँनिर गुफाबाट छिरेर गएको क्या त्यो मान्छेहरू होइन। कस्तो रहेछ, हामीलाई पनि एकदम जानु मन लाग्यो, त्यही भएर हामी ट्राई गर्दैछौँ है। तर बाटै कताबाट हो भन्ने कुरा हो होइन, हामी त्यो त जाँदैछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ। एक्सपिरियन्स लिने भने ऊ यस्तो दुलो गुफा रहेछ है। यहाँ चाहिँ यस्तो गुफा रहेछ है। अनि यहाँबाट छिरेर माथि जाने रहेछ है।
यहाँबाट पनि चढ्नु त मिल्छ तर गुफा छिर्दिउँ न होइन।
नसक्ने मान्छे चाहिँ यहाँबाट जाने, सक्ने चाहिँ यहाँबाट गयो नि हुने रहेछ। केटाहरू आउँदैछ, जाउँ ल
हामी गुफा भित्रबाट जाउँ न।
भित्रबाट एक्सपिरियन्स लिगौँ न। गनाहाल्छ नि यस्तो घुम्ने ठाउँमा। हामी चाहिँ गुफा छिर्दैछौँ। ओहो अरे भाइ साहब।
हाम्रो केटा
र अहिले चाहिँ हामी फाइनली गङ्गा जमुना मन्दिरको ठ्याक्कै गेटमा आइपुगिसक्यौँ है। अब सबैजना गइसक्यो, हामी तिनजना मात्रै बाँकी छ। ओइ कति राँड देखेको छु, कति राँड देखेको छु, आऊ त
हामी चाहिँ बाँकी छौँ। अब म पनि छु चिच्याउँदा चिच्याउँदा स्वर सुकेर हैरान भइसक्यो।
गीत गाएर गाडीमा।
हामी धेरै कुल्लिने मान्छे हामी चिच्याउने।
यहाँ चाहिँ ठ्याक्क गेट भयो। अब हामी यहाँबाट छिरिसक्यौँ है। उकालो सबजना उकालो लागिसक्यो। मन्दिर चाहिँ त्यहाँनिर छ कि त्यहाँनिर है। अब हामी उकालो लागिसक्यौँ। म माथितिरको देखाउँछु है। त्यस एकचोटि यसो ठाउँ आउनु चाहिँ पर्छ है। एकदम हाइटमा पनि भ्यूहरू पनि बवाल छ क्या, ढुङ्गाहरू यताउताको दामी छ है। हामी चाहिँ आधामा आइपुग्यो है। अब यहाँनिर जुत्ताहरू खोलेर ल रियाटो लाग्यो त भोकले त होला नि।
कराबा कराबा करन्ट लाग्यो।
दामी है, झर्ना पुरै माथि छ, यहाँ नआउने, त्यहाँ मन्दिर छ है। यता
फाइनली गाइस गङ्गा जमुना आइपुग्यो।
मेरी सुजो पेङ्गना।
म हिँड्न नसकेर यता पछाडि म हिँड्न नसकेर बल्ल बल्ल
जुत्ता खोल्दैछु गाइस म त।
हजुर
आइपुगेँ।
है मन्दिर मुनि ल्याउनु त। हामी यहाँ मन्दिर मुनि झर्नामा आएर अनि त्यसपछि सबले नुहाउने यताउता गरिसके है। त्यहाँ बहिनीले चोखो पानी लानुलाई पानी थाप्दैछ। अनि यहाँ मन्दिरहरू रहेछ है, अनि पूजा गर्दैछ। ल ल पूजा गर्दैछ है। यहाँ गुफाहरू, यो चाहिँ ढुङ्गामा, यही ढुङ्गामै खोपेर यस्तो खतरा महादेवको मूर्ति बनाएको रहेछ है। अनि हजुरबा हजुरआमा दिदीहरू चाहिँ पूजा गर्दैछ है। काली भाइ लड्छ है, पूजा गर्दैछ होइन। अब यहाँबाट माथि पूजा गर्नु जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ गणेशको मूर्ति रहेछ। यहाँ गणेश लाउनु यहाँ ल म बाल्छु, ल च्याप्प बनाउनु त एकै ठाउँ,
धुपालन तिमीहरू पूजा गर्दैन?
त्यही भएर त बाल्दैछु त। अनि ल यहाँ पूजा आज भइरहेछ है। ल महादेव, यहाँ हाम्रो पूजा आज भइरहेछ महादेव मूर्तिमा। हेर्नु त झर्ना चाहिँ एकदम बवाल, त्यहाँबाट पुरै उस भएर जाँदो रहेछ है। ल
हुँदैछ।
ल यहाँ चाहिँ पूजा भइसक्यो है। ल भगवान् रक्षा गर्नुहोस्, ल भगवान् रक्षा गर्नुहोस्। पूजा गरिसक्यो अनि चोखो पानीहरू थापेर अनि फोटोसोटो खिचेर है, अनि नुहाइसक्यो, नुहाएर चोखो भइसक्यो। अब हामी यहाँबाट माथि मेन मन्दिरमा चाहिँ हामी यहाँबाट जाँदैछौँ है। यहाँबाट चाहिँ तलको भ्यू देखिन्छ यस्तो मजाले है। अब हामी मन्दिरपट्टि जाँदैछौँ। यहाँ चाहिँ पुरै ढुङ्गाहरू चाहिँ यहाँ खतरा क्या, अब किन भन्दा पाहाडको मुनि आइपुग्यो नि त हामी, अनि ढुङ्गाहरू चाहिँ खतरा हुने क्या, यस्तो गुफा गुफा ठुल्ठुलो ढुङ्गाहरू होइन है। अब हामी माथि जाँदैछौँ। अहिले चाहिँ मोबाइललाई चार्ज दिनु लागिसक्यो है। यहाँनिर आएपछि के कुरा थाहा भयो भन्दाखेरि यो दुइटा झर्नाको पानी चाहिँ टक्क हावाले उडाएर यसरी ल्याएर ठ्याक्कै मन्दिरमा पार्ने रहेछ। यसरी यहाँ मन्दिर पनि भिजिरह यस्तो पर्ने रहेछ क्या ठ्याक्क। त्यो जो महादेवलाई जल चढाउनै नपर्ने, आफै आफै आउँदो रहेछ क्या। सर र यताबाट हावाले लगेर ठ्याक्क पर्ने रहेछ। अनि यहाँ चाहिँ यता जतै झर्नै झर्ना त्यतिखेर आउँदैछ। ओ आइज ओ बाटो त यता पुरै भिजेर रहेछ, ल चिप्लो चिप्लो छ बाटो बाटोमा पुरै पानी छ। उता झर्नाको पानी चाहिँ छड्के भएर अनि यहाँ पर्न आउने रहेछ क्या। त्यो चाहिँ सही लाग्यो। अब यसलाई दैविक शक्ति भनौँ या प्रकृतिले दिएको भनौँ, तर सही छ, ठ्याक्कै मन्दिरमै पर्दो रहेछ। म लगभग मन्दिरको मुनिबाट आइसकेँ। यहाँबाट भ्यू बवाल देखिरह, एकदम हाइटमा डाँडा। ठ्याक्कै मेन मन्दिर भएको ठाउँमा आइपुगिसक्यौँ है। यहाँ चाहिँ यो चाहिँ मन्दिर हो, पुरै घन्टीहरू, शिव पार्वती त होला सायद भगवान्को नाम चाहिँ थाहा छैन। यहाँ चाहिँ मन्दिर, हामी मेन मन्दिर भएको ठाउँ आइपुगिसक्यो। अनि यहाँ चाहिँ त्यो झर्नाबाट पानीहरू चाहिँ छड्के भएर ठ्याक्कै यहीँ आइपुग्ने रहेछ है। बवाल छ मान्छे तल सबजना आउँदैछ, दिदीहरू त भाइहरू आउँदैछ। चाहिँ हस् यहाँबाट चाहिँ फुल नजारा पुरै भ्यू यहाँबाट देखिने चाहिँ है त। ल जुम जुम बहिनीहरू तल थके मार्दैछ। ऊ पानी पऱ्यो, पानी पऱ्यो। अहिले चाहिँ हामीले पूजाहरू गरेर फोटोसोटो खिचिसक्यौँ होइन। अनि त्यहाँबाट त्यो पानी चाहिँ सिधै पानीको चाहिँ त्यो हावाको उसले यता ल्याउने रहेछ पानीको छिटाहरू चाहिँ। ल ठ्याक्कै आयो, ल म आएपछि आउँछ। के हो के हो नाम शिव भएर म के हो भगवान्को उस हो क्या ल कि ल म आएपछि आउँछ क्या। आमा यी होइन के हो, केही छ क्या हो? ल भगवान् रक्षा गर्नुहोस्।
भयो ल।
र अब हाम्रो आजको यो घुमाइ, यो गङ्गा जमुना मन्दिर, यो सबै घुमाइ चाहिँ यति नै हुनेछ है। ल केटा अजम, र अब हामी आएर घुमेर फोटोसोटो खिचिसक्यौँ होइन। यो चाहिँ बाहिरी नजारा यताउता। ल त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु होला। यदि तपाईँहरू धादिङबाट हुनुहुन्छ भने चाहिँ यो ठाउँ आउनु होला होइन। एउटा धार्मिक आस्था बोक्ने मान्छेहरू चाहिँ प्रायः आउँछ नै होइन। अनि फोटो भिडियोको लागिदेखि लिएर पूजाआजा सबै राम्रो छ हजुरहरू सबै। हामी लगभग 7 बजे अनि घुमेर घर ठ्याक्कै आइपुगिसक्यौँ होइन। अनि त्यसपछि यहाँ सबैजना झर्दैछ दुईवटा गाडीबाट होइन।
सचिन भाइ, कस्तो भयो आजको दिन? बवाल। यता हाम्रो न्याप्ली बहिनी, हामी घुमेर आइसक्यौँ है। यत्रो धेरै मान्छे। ओहो पुगे। हाउज your day? कस्तो भयो?
नाइस।
How's your day? Appeal भाइ, हाउज your day? कस्तो भयो?
राम्रो भयो, देखाएर उता उता लान्छ।
मजा आयो?
मेरो हालत देखाउनु न यहाँ।
How's your day? Lovely.
No.
मेरो हालत चाहिँ यस्तो भयो होइन, गाडी लागेर एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो आजको घुमाइ, आजको दिन? ल है,
अन्जु यता
अब हामी आइपुगिसक्यौँ है। हजुरलाई कस्तो लाग्यो आजको दिनको यो?
एकदम रमाइलो, तर यहाँ मेरो ज्यान छिया छिया भयो।
ल अब चाहिँ हामी यहाँबाट झरिसक्यौँ। हजुरलाई कस्तो लाग्यो भनिदिनुहोस्।
रमाइलो लाग्यो, तर कति गाह्रो भएको छ मलाई।
अब आजको भ्लग यति भन्दै सब्सक्राइब।